हात यसरी उचालेर यसरी यसरी सफा गर्नुपर्छ। सो हेर्नु, यस्तो धमाधम। सो मेरो साथीको हालत यस्तो भयो काम गरेर।
सो हे एभ्रिवान, सबैजनालाई गुड मर्निङ है। म चाहिँ अहिले गुड मर्निङ भन्ने टाइम भएर गुड मर्निङ भनेको। अब हजुरहरूको चाहिँ त्यहाँ हेर्ने हेर्ने जो जो हुनुहुन्छ मेरो भ्युवर्सहरूकोमा चाहिँ गुड मर्निङ भएछ कि गुड आफ्टरनुन भएछ, I don't know. So good मर्निङलाई good morning, good आफ्टरनुनलाई good afternoon. So म चाहिँ भर्खरै सुतेर उठेको है। आज म एकदमै लेटसम्म सुतेँ, किनभने आज चाहिँ हाम्रो यहाँ मौसम के यहाँ माल्टामा एकदमै खराब, एकदमै ध्वस्तै मौसम हुन लागेको भनेर चाहिँ सबै ठाउँमा चाहिँ छुट्टी दिएर हामीहरू घरै बसिरहेको छौँ। आज चाहिँ मेरो साथीको पनि घरबाटै काम गर्ने भनेर यहीँ घरमै बसेर यहाँ ल्यापटपबाट काम गर्ने भनेर बसिरहेको छ। अनि म पनि अब मेरो छैन कामसाम, मेरो त्यस्तो ल्यापटपबाट गर्ने होइन, तर असाइनमेन्ट चाहिँ गर्नु छ साथीहरू। अब उठेर फ्रेस हुनुपर्ने हुन्छ। अनि यहाँ मेरो फेसमा यो के लगाएको भन्नुहुन्छ होला, यो चाहिँ मैले पिम्पल प्याच लगाएको हो। कज यहाँ पिम्पल छ क्या, अनि हिजो राति चाहिँ कत्रो ठुलो भएको थियो क्या, अनि पिम्पल प्याच लगाएर सुतेको हो। सो फेसमा जति जे लगाए पनि आउने कुरा त आइरहेको छ, तर पनि केयर चाहिँ गरिराख्नुपर्छ नि त है त। अनि त्यही अब चाहिँ म उठ्छु है त।
सो साथीहरू, म चाहिँ फ्रेस भएर आइसकेँ होइन, मुखसुख धोएर। अब फेरि अब हेर्नु, आज बाहिर जाने केही उस छैन। सो म र मेरो साथी यहाँ हामी आज रुम सफा गर्छौँ।
घर सफा गर्छ।
देखि नै सक्नु भएको छ, यो केटीहरूको रुम हो कि केटाहरूको रुम जस्तो फिल भयो होला। But we are living here a girls, but also too much mess छ होइन। अहिले हामी सफा गर्छौँ, देखाउँछु म तपाईँहरूलाई। अनि यहाँ मेरो साथीले चाहिँ चिया बनाएर आइरहेको चाहिँ, अनि हामीलाई ब्रेड पनि दिन्छौँ दुईवटा, अझ एउटा पनि होइन फेरि दुईवटा। यत्तिको माया गर्ने साथी चाहिँ हुनुपर्छ नि फेरि। ओ हामीहरू चाहिँ कस्तो कस्तो राम्रो देखेको, मभन्दा बेसी भइसक्यो साथीहरू।
Work, but you gotta go to work, work, work.
यहाँ हामीहरू चाहिँ अब केही खानु पऱ्यो, खाएर चाहिँ क्लिनिङ, डिप क्लिनिङ। आज घरमा बसेर त केही त गर्नु पऱ्यो नि।
What is this? What is this?
कस्तो प्रिन्सेस जस्तो देखेको छु।
यस्तो राख न, यस्तो राख न। खै अगाडि आउँदैन शाहरुख खान, सलमान खान।
के गर्नु होला, तेरे नाम।
तेरे
सो हामीहरू चाहिँ अब केही खान्छौँ, खानासाना। मेरो हिजो बनाएको स्पागेटी छ क्या, भोलि आज मेरो काम हुन्छ होला भनेर पुरा बिहान बिहान भ्याउँदैन भनेर चाहिँ मैले
डुप्लिकेट नेल्स है, डुप्लिकेट।
स्पागेटी आफूले जे पायो त्यो जता पायो त्यतै गरेर ठोसेर फाल्छ। अनि के गरे, स्पागेटी बनाएको थिएँ, त्यही स्पागेटी खाने हो साथीहरू। सो हामीहरू खाना रेडी भयो। यो स्पागेटी हिजो बनाएर राखेको, उसलाई बनाइदिँदाखेरि नै मैले राखेको थिएँ कि, किनभने मेरो आज बिहान ड्युटी भनेर चाहिँ बनाएको थिएँ। बट आज चाहिँ यहाँ तुफान आइरहेको छ नि त, यस्तो डेन्जर तुफान आएको छ नि त, त्यही भएर हामीलाई चाहिँ सबैलाई क्या, not only हामीलाई, धेरैजनालाई छुट्टी दिएको छ।
खाए ल गाइस।
के हो र, मलाई छैन त फोर्क। फोर्क बिना चाहिँ मलाई खान मन लाग्यो, यसरी हो कि खाने।
बेइज्जत भइरहेछ है मेरो।
तिमी आफैले गरेको बेइज्जत त थाहा थिएन, मैले देखाएर बल्ल हो त्यहाँ नेल पनि उक्केको थाहा छैन फेरि।
मेरो रियल नेल छ त कसरी थाहा हुन्छ?
टमेटो सस हालौँ र
पर्दैन, यस्तै मिठो भएछ। यति मिठो
मन पर्न
जिन्दगीमा फर्स्ट टाइम यति मिठो पकाएको, त्यसलाई नै बिगार्ने ट्राई गर्छ।
धेरै मिठो भएछ न मलाई त छ्या।
भात नखाने,
खाऊँ न पहिला स्पागेटी, यत्रो छ त।
यति खाएर कसरी क्लिनिङ गर्ने हो? Deep cleaning.
Power आउँछ, यस्तो पावर आउँछ नि, यस्तो हात यसरी उचालेर यसरी यसरी सफा गर्नुपर्छ। मिठो भएको त खै त खाएन त, दुई चम्मच एक चम्मच मात्र खाने कि, म बरु भात खान्छु। भात भएपछि त फेरि केही पनि चाहिँदैन मलाई त, I mean like भात क्या। उसलाई फेरि यस्तै यस्तै खानेकुरा मनपर्छ क्या। अनि हिजो क्या मैले त खाना खाएर अनि उसलाई स्पागेटी बनाइदिएको थिएँ नि त, उसले बिहानमा कहिले नि भात खान खोज्दैन क्या, त्यही भएर मैले स्पागेटी बनाइदिएको थिएँ। यो टिफिनमा हिजो खाना राखेको थियो क्या फ्रिजभित्र, अनि सोचेँ कि मैले भातै लैदिउँ कि भनेको त चाउचाउ छैन, चाउचाउ बनाएर ल्याइदेऊ न गरे मलाई।
अझ बाँकी छैन।
मसँग किनेको त्यही स्पागेटी थियो, त्यही स्पागेटी बनाएर लैदिएको मैले।
अझ भात बाँकी।
आज झन् दिनभरि थोपडा हेरेर बस्ने। प्रभु, म त कता जाम, फेरि बाहिर कतै घुम्न जाऊँ भने नि हावाले उडाउँछ कि भन्ने डर भएछ। त्यही भएर कहीँ जानु भएको छैन आज त। ऊ सुने आवाज, हावाले हो त्यो सब भएको मान्छे होइन। हावा लाएर हामीले न्युजहरू हेरेको छौँ कि हावा लाएर होइन त्यो सबै हाम्रो बस स्टपको यो पोलहरू सबै खसालिदिएछन् कि, खसेछ क्या भुइँमा त, त्यत्रो ठुलो हावा हुरी लाग्यो क्या बाहिर।
Bye guys.
मौसम चाहिँ त्यस्तो भएको रहेछ है, त्यही भएर माल्टाको सरकारले पनि यहाँ सबै बन्द गरिदिएको छ क्या। अनि हामीहरूले खानसाना पनि खाएर सक्यौँ। अब घरमा त्यत्तिकै बस्नु भनेको केही न केही त गरेर बस्नु पऱ्यो होइन। त्यही भएर हामी आज डिप क्लिन, साथी दुईजना म र मेरो साथी छौँ नि त, अनि रुम पनि मजाले सफा गर्ने भनेर सब रेडी गरिसकेको छौँ। यहाँ माथि माथि राखेको छौँ चेयरहरू। अब हामी सफा गर्छौँ। हतियार छ फेरि यहाँ सफा गर्ने। यस्तो फोहोर भएको छ कि यो रुम यस्तो भएको छ नि, यस्तो डिजास्टर भएको छ नि। हाम्रो चाहिँ यो एसी चाहिँ किन ल्याएको भन्दाखेरि हाम्रो यहाँको यो बिग्रेको छ कि, अनि हाम्रो ओनर चाहिँ अहिले बाहिर घुम्नको लागि गएको भएर अनि भर्खरै यो म्यानेज गर्नु नमिलेर, मेन्टेन्स गर्नु नमिलेर चाहिँ हामीहरूले यो एसी चाहिँ अहिले एकछिनको लागि, सर्ट टाइमको लागि लिएर आएर राखेको थियौँ। अब जाडो हुन्छ नि त, सो अब सरसफाइ गर्न सुरु गर्ने। अनि के हामीहरू के यो रुममा चाहिँ हामी तिनजना केटीहरू बस्थ्यौँ कि, अनि एकजना चाहिँ सर्नुभयो, हिजो सर्नुभयो। अनि हामीहरू चाहिँ अब जम्मा दुईजना मात्रै छौँ। सो यहाँ चाहिँ एउटा कबर्ड खाली भयो। सो मैले चाहिँ मेरो सामानहरू यहाँ सिफ्ट गर्छु भनेर सोचेको छु। एन्ड we don't know, हामी पनि छिटै सर्ने भनेर सोचेको छौँ। सो मैले चाहिँ मेरो कार्ड कुरेर बसेको थिएँ। अब म एक्लै सर्ने होइन नि त, सो ऊ पनि सर्ने हो, उसको कार्ड अझसम्म आएको छैन, त्यही भएर पर्खेर बसेको हामी। अब यहाँ पुरै मैले आफ्नो कपडाहरू एरेन्ज गर्छु है त। सो यहाँ मेरो साथीको लुगा यत्रो धेरै छ त, नअटेर अब त्यहाँ राख्ने भनेर प्लान गरेछौँ। फेरि के उसको मात्रै लुगा होइन, मेरो पनि त्यस्तै नै छ, तर उसको भन्दा चाहिँ कम नै छ है मेरो लुगा चाहिँ। तर मैले उसको छिटो छिटो पठाइदिन्छु किनभने उसको एकदमै धेरै छ, अनि त्यसपछि मेरो पठाउन सुरु गर्छु। धेरै हामी दुईजना मिलेर सफा गरेछौँ भनेर देखाउनु पऱ्यो।
यो पनि तेरै नम्बरबाट किनेर बर्बादै भइसक्यो।
ल अनि लगाएन।
लाउँछु। म पनि लाउँछु।
टु मच कपडा my friend.
यो के गर्नु कि सुमनलाई दिनुपर्छ म काठमाडौँ।
8848, 8848 Mount Everest के अग्लो हुन्छ यहाँ, त्यसको प्यान्टले गर्दा 8848 होला लागिसक्यो यहाँ। उयो कति राम्रो टी सर्ट हो।
जाडाको होला प्लिज।
ए हो र, चर्को आवाज आउँछ नि जाडा भन्दाखेरि त।
यो पनि पक्का।
ए यसरी मुखमा फाल्देऊ न हजुर।
मेरो मम्मी हो नि त, कहिले घडी बोयफ्रेन्ड भन्छ घडी मम्मी भन्छ।
प्लिज, एउटै मान्छेमा यत्रो धेरै क्यारेक्टर हुनु पनि भाग्यमानी, आफूले आफूलाई भाग्यमानी सोच्यो हुन्छ, बुझ्यो? उयो पनि कस्तो राम्रो टी सर्ट हो।
यो लगाएर कहाँ जाने होला यो?
हामी त होइन आज उयो विन्ड पऱ्यो, विन्ड हावा हुरी लगाएको बेलामा जाऊँ बाहिर यही टोपी लाएर एटलिस्ट।
कौसीमा जाऊँ न एकछिन भयो नि।
अरू खै र टी सर्ट?
यहाँ छ त ल।
My friend, my फ्रेन्डको कपडा देखेर म कोमामा जान्छु जस्तो फिल भइसकेको छ।
यो सबै घरमा लाउने।
Is this normal, my friend?
Very normal. अब यो त स्कर्ट त लाउँदैन होला, यो भित्र राखिहाल्छु।
हेर्नु, यस्तो धमाधम सरसफाइ हुँदै यहाँ पुरै यता कुना काप्चीमा मजाले है। फेरि मैले भ्लग मात्र बनाउने होइन नि, यहाँ सफा पनि गर्छु फेरि। Oh my God. ल सफा गर्छौँ है त, सफा हुँदैछ सफा। So I am so tired है, एकदमै थकाइ लागिसकेको छ। उफ, पुरै झ्याल स्याल सबै सफा गर्नु पऱ्यो के मजाले। डिप क्लिनिङ भनेपछि त राम्रोसँगै गर्नु पऱ्यो नि त सफा, तर गएन के साथी। वाइ?
चार्लीको घर राम्रो छैन, जबरजस्ती राम्रो पर्दैन है।
त्यो उहिले आऊ। बाल्टीको पानी छ। कक्रोच मार्ने के भन्छ अरे स्प्रे पनि छरेको, अनि कस्तो बास्ना आएन के, बास्ना सास फेर्न सकेन के। अनि त्यही भएर चाहिँ हामीले झ्याल खोलेछौँ है। मलाई फेरि एक्लै काम गर्न यति झ्याउ लाग्छ है, यसरी के उसले काम धेरै नगरे पनि मलाई चाहिँ साथी बस्दिए मात्रै पनि राम्रो लाग्छ, तर चाहिँ यहाँ बस्न भएन ल। I need help.
के रे, के रे?
I need help. So हामीहरूले चाहिँ डिपभन्दा पनि एकदमै धेरै डिप क्लिन गऱ्यौँ। मेरो ढाड फुस्किला जस्तो भएको छ। फ्लोर त पुरै क्लिन भएछ है, neat neat and clean. Even आज हाम्रो अपार्टमेन्ट सफा गर्ने पालो पनि थियो, अनि त्यही बेलामा चाहिँ आज साथीको र मेरो सँगै छुट्टी जस्तै भयो नि त आज। सो फ्लोर पुरै क्लिन भइसकेको छ फ्लोरहरू होइन। माथि चाहिँ अझै मिलाउनै छ, बेडहरू अझै मिलाउनै छ। पुरै इच एन्ड एभ्रिथिङ कुन्ना काप्चा सबै सफा गरेको छु क्या।
वासरुमदेखि लिएर सब के डस्टिङ, वास, वाइप सब गरेको छु। मिलाउनै छ अझै कति सामानहरू होइन। सो अब यहाँ भएको कपडाहरू पनि मैले पठाउँछु। साथीले चाहिँ बेडसिट मिलाउँदैछ, मैले पनि मेरो बेडसिटहरू मिलाउँछु। अनि बेडसिट पनि चेन्ज गर्छु होला, किनभने मैले अस्ति भर्खरै चेन्ज गरेको हो कि। अनि त्यही हो, डिप क्लिनिङ। हाम्रो साथीले फेरि एक महिना सफाइ गर्दैन, त्यही त्यही तन्नामा हो सुत्ने, जिस्काएर आउने नि फेरि। सो फाइनली हामीहरूले चाहिँ सफा गरेर सक्यौँ। यस्तो थकाइ लागेको छ नि दिनभरि। बिहान कति बजीदेखि हामीले 12 बजीदेखि सफा गरेको थियौँ क्या, अहिले चाहिँ 5 बज्न थालिसक्यो, सायद 5 पनि बजिसक्यो होला। यस्तो थकाइ लागेको छ। हामीले यसरी यहाँ बत्ती नै बालेको छौँ यहाँ र यहाँ। अनि हाम्रो बेडको साइडमा पनि मैले बालेको छु भर्खरै। अनि सामानहरू पुरै एरेन्ज गरेर राखेको छु क्या। सो आज चाहिँ टोटल्ली क्लिन भयो। अब साथीले चाहिँ खाना बनाउन गएको छ। यो आजको हाम्रो दिनभरिको काम। केही न केहीमा त समय बिताउनु पऱ्यो नि त होइन, त्यत्तिकै बस्नुभन्दा। यति बेला अब केही नगरेको भए पनि दिनभरि मोबाइल चलाएर बस्थेँ क्या मैले। एटलिस्ट केही न केही त भयो नि त, केही काम त गऱ्यो नि त हामीले होइन। सो त्यही भएर मलाई खालि यसरी यत्तिकै बस्नु मन लाग्दैन कि, केही न केही गरेर बस्नु मन लाग्छ। लास्टै ढाड दुख्यो हेर्नु। सो यहाँ मेरो साथी के, मैले अघि नै खाना पकाउन गएको छ होला भन्थेँ नि, यहाँ चिया लिएर आइदिएको मलाई। मालिस नै गर्दै हुन्छ, ढाड मालिस।
गर्दैन।
मलाई भनेको, तिमीलाई थोरै न भनेको छु। यहाँ मेरो कस्तो दुखिरहेको छ ढाड। अब म ड्याम ड्याम हान्दैछु। सो मेरो साथीको हालत यस्तो भयो काम गरेर। डिप क्लिनिङले यहाँ मान्छेलाई डिप बनाइदिए। डिप क्लिनिङले साथीको हालत that seat पार्दो जस्तो छ। ओ my God, बाहिरको मौसमले गर्दा यसरी सफा गरेको, नत्र भने आज हामी दिनभरि है। आजलाई डिप क्लिनिङ नगरेको भए तिमीले के गर्थ्यौ? Tell me my friend.
काम गर्थेँ।
के काम गर्थ्यौ?
असाइनमेन्ट गर्थेँ। के को काम?
असाइनमेन्ट त मेरो पनि गर्न छ ल, प्लिज। मोबाइल चलाएर बस्छु दिनभरि, ड्रामा हेरेर बस्छ, काम छैन।
असाइनमेन्ट।
कोरियन ड्रामा हेरेर बस्छ खालि के। हुन त मैले नि हेर्छु ड्रामा, मैले त हेरी पाकिस्तानी ड्रामा हेर्छु, तर मेरो फेरि हप्तामा एक दिन आउँछ कि, उसको चाहिँ जति बेला नि एभाइलेबल हुन्छ नि त। म चाहिँ हप्ताको एक दिन मात्रै हो हेर्ने फेरि, नत्र भने आफ्नै भ्लग हेर्न मस्त हुन्छ फेरि। अब हाम्रो म्याडमजीको काम सुरु भयो, टक्क लगाएर हेऱ्यो।
टिस्यु पनि छैन यहाँ।
सो साथीहरू, आजको हाम्रो चाहिँ दिनभरिको काम यही नै भयो होइन। अब चाहिँ हामीहरूले असाइनमेन्ट गर्नुपर्ने हुन्छ, मैले पनि असाइनमेन्ट गर्नु छ होइन। अनि अब सरसफाइ गरेर हाम्रो दिन बित्यो। अब एकछिनमा खानासाना बनाउनु पर्ने हुन्छ होइन। खानासाना बनाएको भिडियोहरू पनि के बनाउनु होइन। त्यही नै हो आजको भिडियो चाहिँ यति नै। अब म भिडियो एन्ड गर्छु। अनि साथीहरू है, जो जो पनि हाम्रो नेपाली जनताहरूले भ्लग हेर्दै हुनुहुन्छ, प्लिज प्लिज भोट चाहिँ घन्टीमा दिनु होला। नो, आफ्नो मम्मी बाबालाई सम्झाउने। अब चाहिँ त्यो केपी ओलीलाई दिएर काम छैन, भयो, जे हुनु थियो भएको होइन। अब चाहिँ हामीले केही हाम्रै फ्यामिलीबाट नै हामीले सुरु गर्नुपर्ने हुन्छ। सो मैले पनि मेरो फ्यामिलीलाई भनिसकेको छु, भोट चाहिँ हामीले घन्टीमा दिनुपर्छ है भनेर। सो तपाईँहरूले पनि आफ्नो फ्यामिलीलाई रिक्वेस्ट गर्नुहोस् र भोट चाहिँ प्लिज सबैजनाले घन्टीमै दिने। बालेन शाह जिन्दाबाद है त। यही भन्दै अब म यो भिडियो यहीँनिर एन्ड गर्छु। सो हामीहरू फेरि पनि नेक्स्ट भिडियोमा भेट हुने नै छौँ। त्यति बेलासम्म तपाईँहरूले आफ्नो ख्याल गर्नुहोला। Take care everyone. तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, भिडियो कमेन्ट गर्न नबिर्सिनु होला। एन्ड यदि तपाईँहरूले अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने के भन्नुपर्छ साथी?
Subscribe please. मेरो थोप्रा देख्नु छ भने subscribe.
So do subscribe my channel, like, comment. Bye, नमस्ते, जय नेपाल।